ओ साथीहरू यार, सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। Welcome back to my channel and today's big video is about Nepal schedule at the T20 World Cup 2026 in India and Sri Lanka. साथीहरू सबैजनालाई स्वागत छ यार। थाहा पाउनु भयो होला तपाईँहरूलाई पनि गुड न्युज है साथीहरू। सो नेपालले खेल्दैछ वर्ल्ड कप यसपालि अगेन्स्ट, हाम्रो ग्रुपमा हुनुहुन्छ England, Italy, Bangladesh and West Indies. यसपालि चाहिँ साथीहरू मैले चाहिँ के सोचेको भन्दाखेरि चाहिँ बङ्गलादेशलाई जसरी पनि हराउनु पर्ने छ क्या, जे भए पनि फोकट एन्ड ननसेन्स खालको चाहिँ एउटा राइभलरी बनाउन खोजिरहेको थियो। हाम्रो लागि चाहिँ एउटा सुनौलो मौका हो बङ्गलादेशलाई चाहिँ अलिकति परास्त गर्ने भनौँ न जे भए पनि। आजको भिडियोमा साथीहरू म अलिकति रियाक्सन गर्नेवाला छु about the group and about Nepal chances at Wankhede Stadium. साथीहरू तपाईँलाई थाहा छैन भने नेपालको सबै म्याचेसहरू हुँदैछ मुम्बईमा, मुम्बईको वाङखेडे स्टेडियममा हुँदैछ, हिस्टोरिक वाङखेडे स्टेडियम। त्यहाँ खेल्दैछ नेपाली सबै ग्रुप म्याचेसहरू। यो भिडियोमा साथीहरू म केही केही मिथ पनि बस्ट गर्नेवाला छु। धेरै खालको कुराहरू भइरहेको छन् बजारमा होइन, यो भएन त्यो भएन, वाङखेडेको पिच यस्तो हुन्छ, नेपालको चान्स यस्तो हुन्छ, नेपालको ब्याटिङ यस्तो छ, नेपालको बलिङ यस्तो छ, यो धेरै कुरा गर्दै हुन्छ। But anyway, so today will talk about this है। वान्स अगेन सबैजनालाई स्वागत छ मेरो च्यानलमा, मेरो नयाँ भिडियोमा स्वागत छ। तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget like, share, subscribe my channel TSB. अनि कमेन्ट्समा पनि लेख्नु तपाईँहरूको ओपिनियन के के छ भनेर है। Before we go for the TSB song, group A, group B र ग्रुप डीमा को को हुनुहुन्छ त्यो सर तपाईँलाई भनिदिन्छु। सो ग्रुप एमा हुनुहुन्छ इन्डिया, पाकिस्तान, युएसए होइन, नेदरल्यान्ड्स र नामिबिया। ग्रुप बीमा हुनुहुन्छ Australia, Sri Lanka, Ireland, Zimbabwe and Oman. त्यसपछि ग्रुप डीमा हुनुहुन्छ New Zealand, South Africa, Afghanistan, Canada and UAE.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
अब मलाई के लाग्यो भन्दा साथीहरू, मलाई यसो हेर्दाखेरि चाहिँ ग्रुप सी भन्दा ग्रुप सी बाहेक जुन चाहिँ नेपालको ग्रुप हो त्योभन्दा बाहेक सबै ग्रुप चाहिँ अलिकति मलाई ट्रिकी लाग्यो क्या। साँच्चीकै भन्दाखेरि पनि this World Cup is gonna be blockbuster. यो त्यो वर्ल्ड कप हुनेवाला साथीहरू जहाँ चाहिँ एसोसिएट टिम्सहरूले धेरैवटा टेस्ट नेसनलाई परास्त गर्नेवाला छन्। ग्रुप सीको कुरा छोडिदिउँ एकछिनको लागि होइन, त्यसपछि अब म कुरा गर्छु अब ग्रुप ए। सो ग्रुप एमा हुनुहुन्छ India, Pakistan, USA, Netherlands, Namibia होइन। यसो हेर्दा साथीहरू के गरेर जस्तो लाग्छ भन्दाखेरि चाहिँ युएसए अलरेडी डिफिटेड पाकिस्तान होइन, त्यसपछि Netherlands can defeat Pakistan as well. सबैजना थाहा छ यो कुरा, Netherlands is a very strong team, even Namibia can also defeat Pakistan. Associate cricket follow गर्ने सबैजना थाहा भएको कुरा हो यो। यो ग्रुपबाट चाहिँ इन्डिया अगाडि बढ्ला साथीहरू, तर what about Pakistan? त्यसपछि ग्रुप बीको कुरा गर्दाखेरि चाहिँ त्यहाँ हुनुहुन्छ Australia, Sri Lanka, Ireland, Zimbabwe and Oman होइन। यहाँ तपाईँहरूले हेर्नुभयो भने Zimbabwe is a good team, जिम्बाब्वेले T20 राम्रो खेल्छ, ओमानले पनि राम्रो खेल्छ, तपाईँलाई थाहा छ कुरा, आयरल्यान्डले पनि राम्रो खेल्छ। अब को अगाडि बढ्छ त यहाँबाट? श्रीलङ्का भन्दा पनि अस्ट्रेलियालाई अलिकति भए पनि खतरा छ। बाई the way साथीहरू, Zimbabwe has a record of defeating Australia at times. सबैभन्दा डेन्जर चाहिँ ग्रुप डीमा लागेको छ मलाई। There is New Zealand, there is South Africa, there is Afghanistan, there is Canada and UAE. अब यो ग्रुपबाट चाहिँ Afghanistan is one of the favourites, त्यसपछि रह्यो साउथ अफ्रिका, न्युजिल्यान्ड। साँच्चीकै भन्दाखेरि साथीहरू group D might actually be the group where two associates might actually qualify for the Super 8। भनेपछि साथीहरू नेपालले पहिलो म्याच खेल्छ अगेन्स्ट इङ्ल्यान्ड होइन इन the world cup. तपाईँलाई थाहा छ यो कुरा, तपाईँहरूले स्केड्युल हेर्नुभएको छ भने। So first match is on the 8th of February. स्केड्युलको बारेमा अलिकति कुरा गर्दै जाउँ साथीहरू, तर let's talk about the pitch, let's talk about the stadium. Wankhede स्टेडियममा हुँदै साथीहरू हिस्टोरिकली देखेको छ कि आइपिएलमा पनि अरू बेला पनि हाई स्कोरिङ पिच भनिन्छ वाङखेडेलाई चाहिँ। धेरैजनाले चाहिँ के भन्दै हुन्छ भन्दाखेरि this is not a good thing for Nepali cricket because Nepali batters cannot bat, Nepali batters cannot chase, यस्तो खालको कुराहरू गर्नुहुन्छ। तर तपाईँहरूलाई म एउटा मिथ बस्ट गरिदिन्छु है, वाङखेडेमा एउटा मात्र पिच होइन साथीहरू, some pitches are like 130 plus, कुनै पिच लो स्कोरिङवाला छ, कुनै पिच हाई स्कोरिङवाला छ। It depends on what kind of pitch we play on. So त्यो पनि एउटा एङ्गल छ हो। Of course Wankhede is a batting pitch, त्यही पनि there is something for the bowlers. ब्याटरले राम्रो ब्याटिङ गर्नैपर्छ, बलर राम्रो बलिङ गर्नैपर्छ, फिल्डिङ पनि राम्रो गर्नैपर्छ म्याच जित्नको लागि साथीहरू। अलराउन्ड पर्फर्मेन्स चाहिन्छ ट्रु पिचमा चाहिँ। त्यो वाङखेडे स्टेडियम भनेको it is not only about the batting pitch साथीहरू, कमब्याक गर्न सक्ने पिच हो साथीहरू वाङखेडे भनेको। टिम्सहरूलाई 200 प्लस बनाउन, तर even as a batting side, even if you lose early wickets, it is still possible to win a game in Wankhede Stadium. Initial ओभर्सहरूमा चाहिँ बाउन्स हुन्छ भन्ने खालको चाहिँ इन्फर्मेसन आएको छ। Compare to other grounds in India, the ground is small, the dimension is small, त्यही पनि the ball will bounce in Wankhede साथीहरू। इनिसियल ओभर्सहरूमा चाहिँ बलरलाई एडभान्टेज हुन्छ, तर त्यतिकै ब्याटरलाई पनि हुन्छ because it has a small dimension. Power प्लेमा रन्सहरू आउँछ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि बल पुरानो हुँदै गएपछि सेकेन्ड इनिङ्समा स्पेसली बल स्पिन पनि हुन्छ। So it's not entirely about pace only, so it's not entirely about batting only. सानो डाइमेन्सनमा फिल्डिङ कम्प्याक्ट भयो भने if the batters cannot score a boundary, they will try to take single and double. त्यति बेला फिल्डिङ पनि इम्पोर्टेन्ट हुन्छ, त्यति बेला रन आउट गर्ने पनि चान्स धेरै हुन्छ। सो म त साथीहरू मेरो विचारमा चाहिँ this is the best thing that could have happen to Nepal. योभन्दा राम्रो सिनेरियो हामीलाई हुनै सक्दैन थियो। चारवटै ग्रुपमा साथीहरू नेपाललाई ग्रुप सी जस्तो सजिलो केही पनि हुँदैन थियो होला। कम्पेयर टु अदर कन्ट्रिज, इङ्ल्यान्डले वर्ल्ड कप जिते पनि, वेस्ट इन्डिजले वर्ल्ड कप जिते पनि, करेन्ट फर्ममा करेन्ट टिममा चाहिँ टेस्ट प्लेइङ नेसन्सको ग्याम्बिटमा बङ्गलादेश, वेस्ट इन्डिज, इङ्ल्यान्ड भनेको I think we can defeat all this teams. सब कन्टिनेन्टमा साथीहरू डिफिकल्ट टिम्स भनेको सब कन्टिनेन्ट टिम्स हो, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का। मैले चाहिँ यो कुरालाई यसरी हेरेको छु वाङखेडेमा खेल्दै गर्दाखेरि चाहिँ we have a very good chance of defeating all these nations. मेरो आफ्नो ओपिनियन हो, सबैजनाले यसमा सहमति जनाउनु पर्दैन, तर मेरो विचारमा चाहिँ the only difficult match for Nepal will be Bangladesh. नेपालले टस जित्यो भने against England, against West Indies, against Italy as well पहिला ब्याटिङ गर्नुपर्छ। ब्याटिङ गरेर चाहिँ 200 मार्क हामीले टच गर्न सक्यो भने गाह्रो हुन्छ इङ्ल्यान्डलाई पनि। वेस्ट इन्डिजलाई हराएर हामी ह्याट्रिक पनि गर्न सक्छौँ। नेपाल ग्रुप सीमा नभएर चाहिँ ग्रुप एमा, ग्रुप बी र ग्रुप डीमा भएको भए अझै गाह्रो हुन्थ्यो अगेन्स्ट अदर अपोजिसन्स। नेपाल इन्डियाको ग्रुपमा भएको भए बवाल गाह्रो हुन्थ्यो, नेपाल ग्रुप बीमा पनि गाह्रो हुन्थ्यो, श्रीलङ्का, अस्ट्रेलिया गाह्रो हुन्थ्यो नेपालको लागि। नेपाल ग्रुप डीमा पनि गाह्रो हुन्थ्यो। मेरो विचारमा साथीहरू, सब कन्टिनेन्टको वर्ल्ड कपमा अफगानिस्तान भएको ग्रुपमा कोही नपरेकै राम्रो हुन्छ, त्यसैले नेपाल नपरेको पनि राम्रो हो त्यो कुरा। अघि चाहिँ मैले चाहिँ ग्रुप डीको कुरा गरेँ होइन, ग्रुप अफ डेथ भने पनि हुन्छ ग्रुप डीलाई। नेपालले इङ्ल्यान्डलाई हरायो भने के अपसेट हुन्छ त? के नेपालले वेस्ट इन्डिजलाई हरायो भने अपसेट हुन्छ त? एनिमोर अब हुँदैन नि त। नेपालले बङ्गलादेशलाई हरायो भने के अपसेट हुन्छ त? अफकोर्स हुँदैन। सबैजना थाहा छ यो कुरा। नेपाल र इटली एउटै लेभलको होइन, कसैले माने पनि नमाने साथीहरू, Nepal is one of the strongest teams in this group क्या। Nepal is actually a strong contender in this group. मैले फोकट्या फेरि कसैलाई चाहिँ यो ओभर एस्टिमेट गर्न खोजेको होइन साथीहरू, योभन्दा हिस्टोरिकल अपर्च्युनिटी हाम्रो लागि अब कहिले पनि आउँदैन। इन्डियामा वर्ल्ड कप छ, नेपाललाई त वाङखेडेमा राखिदिएको छ, नेपाललाई होम ग्राउन्ड जस्तो हुन्छ, सबै म्याच त्यहाँ खेल्दाखेरि केही न केही एडभान्टेज पनि हुन्छ। ठुलो दादालाई धेरै धेरै thank you छ है। मैले के भन्न खोजेको भन्दा साथीहरू, यस्तो खालको भ्रममा नपरौँ, वाङखेडेमा गाह्रो हुन्छ, यस्तो खालको इभ्यालुएसनमा जानु हुँदैन साथीहरू। सबै टिम्सहरू चाहिँ वर्ल्ड कप खेल्न आउँदैछन्। इङ्ल्यान्ड जस्तो टिम, वेस्ट इन्डिज जस्तो टिम, बङ्गलादेश जस्तो टिम, इभन इटली होइन, के उनीहरू चाहिँ यतिकै आउँछन् त? उनीहरूले चाहिँ प्रिपरेसन गर्दैनन् त। सबै टिम्सहरू जित्ने भनेर आएका हुन्छन्। It's a world cup साथीहरू, हाई स्कोरिङ गेम हुन्छ। नेपालको ब्याटिङको प्रब्लम छ, तर in the ODI format there is a difference here है साथीहरू। म त के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ if we win the toss against England and if we bat first, 90% of chance goes to Nepal to win that match. पहिला ब्याटिङ गऱ्यो भने चाहिँ नेपालले अरू कस्तो खेल्ला नखेल्ला, तर इङ्ल्यान्डलाई चाहिँ हराउने ठुलो चान्स छ। म ठुलो चान्स देख्दैछु। इङ्ल्यान्डलाई गाह्रो छ यसपालि अगेन्स्ट नेपाल है। लेटेस्ट रिजल्ट तपाईँले हेर्नुभयो भने इङ्ल्यान्डले हारेको थियो अगेन्स्ट इन्डिया, 220 प्लसको स्कोर बनाएको थियो, चेज गर्न सकेर इङ्ल्यान्ड चाहिँ 93-94 मा अल आउट भएको थियो। रिसेन्ट T20 म्याचको मैले कुरा गर्दैछु, I am talking about Wankhede Stadium. त्यो म्याचमा फेरि साथीहरू पेसर्सहरूले विकेट लिनुभएको थियो more than the spinners. So not everything is about the conditions only, so not everything is about experience only क्या। साउथ अफ्रिकासँग हामीले एक राउन्ड हारेको थियौँ, अलमोस्ट जितिसकेको गेम थियो, तर गेमभन्दा अगाडि कसैले हामीले चान्स दिएको थियो त? दिएको थिएन नि त। नेपालभन्दा बढी एक्सपिरियन्स चाहिँ साउथ अफ्रिकासँग थियो वेस्ट इन्डिजमा खेल्नको लागि, त्यही पनि हामीसँग झन्डै हारेको हो नि त। यसको मतलब यो पनि होइन कि त्यो फ्लुक पनि होइन नि त साथीहरू, नेपालले खेलेको हो नि त, नेपालले पर्फर्म त गरेको हो नि त। हामीलाई एज नेपाली फ्यान्स थाहा छ कि त्यो दिन नेपालले हराउन सक्थ्यो भनेर, नेपाल चुकेको हो नि त। तर साउथ अफ्रिकासँग त एक्सपिरियन्स थियो, उसले हामीभन्दा बढी खेलेको छ त्यहाँ, यो कुरालाई सम्झ्यौँ। त्यसै गरी इङ्ल्यान्डसँग हामीभन्दा बढी एक्सपिरियन्स छ, तर England is not ready for Nepal. नेपालको लेभल इङ्ल्यान्डले चाहेको छैन, जसरी वेस्ट इन्डिजले चाख्यो सार्जामा त्यसरी चाख्न बाँकी छ। But the good thing is that हामीसँग इङ्ल्यान्डले यो लेभलमा खेलेको छैन। England is completely unaware, they will be completely off guard, they are not ready for this साथीहरू, मार्क my words. नेपालले अरू गेम जे गरे पनि नगरे पनि नेपालले इङ्ल्यान्डलाई हराउँछ। नेपालले इङ्ल्यान्डलाई हराउने चान्स एकदमै धेरै देख्छु मैले। त्यो गेम हामीले जित्न सक्यो भने त्यसपछि हुन्छ रमाइलो साथीहरू। यो स्केड्युल आएपछि हाम्रो ग्राउन्ड कुन हो त्यो कुरा थाहा पाएपछि साथीहरू, स्क्वाड कस्तो लाने त हामीले इन्डियाको लागि अलिकति ब्याटिङ हेभी साइड हामीले लानै पर्छ। नेपालले यत्रो अलराउन्डरमा काम गरेको जुन छ नि, अब यहाँ काम लाग्नेवाला छ क्या। हामीले वाङखेडेमा खेल्नको लागि चाहिँ हामीलाई साँच्चीकै पनि अलराउन्ड पर्फर्मेन्स चाहिन्छ। फुल सर्ट खेल्न सक्ने खेलाडीहरू आसिफ शेख, अनिल शाह होइन, Rohit Paudel also to some extent, even Dipendra Singh Airee, all you batters. Karan केसीलाई लानै पर्छ, गुलसन झा एज वेल, जुन नेपालको करेन्ट क्रप अफ प्लेयर्सहरू हुन्छ नि, these players are very strong for Wankhede. वाङखेडेको ground चाहिँ उहाँलाई सुट गर्छ, this is for sure. एकदम अनेस्टली भन्दाखेरि चाहिँ I actually feel for other groups. Group A is very very difficult, group B is also very very difficult, group B the group of death. नेपालको चिन्ता लिनु पर्दैन साथीहरू, नेपालको इजी ग्रुप छ, this is an easy group. इन्डियामा खेल्दाखेरि चाहिँ इभन पास्ट ओडिआई वर्ल्ड कपमा इङ्ल्यान्डले राम्रो खेलेको थिएन, इङ्ल्यान्डलाई इन्डियामा केही न केही गाह्रो हुन्छ। अब वेस्ट इन्डिजले त अफकोर्स ट्रफी नै जितेको छ इन्डियामा होइन, त्यही पनि हामीसँग हारेको त छ नि त। इटालीले हामीलाई केही न केही च्यालेन्ज गर्ला, तर we should be able to overcome them, not because Italy is like a lower cricket side, because it is subcontinent, they don't understand the subcontinent pitch like we do, that is why है। No disrespect to Italy, but the major challenge for Nepal is gonna be Bangladesh. बङ्गलादेशसँग त्यो एक्सपिरियन्स छ, उनीहरूलाई कन्डिसनले सुट पनि गर्छ, वाङखेडेमा हामीभन्दा बढी खेलेको पनि होला। Bangladesh will be the team to beat in the World Cup साथीहरू, not England or West Indies, it is Bangladesh. 7 बजे रातिको म्याच छ, त्यो पनि त्यो गेमको हाइप हो क्या। पर्ह्याप्स साथीहरू, पर्ह्याप्स बङ्गलादेशको गेम चाहिँ do or die पनि हुनसक्छ। This was my reaction of the schedule साथीहरू। इन my opinion योभन्दा सजिलो ग्रुप हामीलाई हुन सक्दैन थियो। दुईटा स्टेडियममा खेल्नुभन्दा एउटा स्टेडियम खेलेको फाइदै होला। जस्तो सुकै पिच भए पनि नेपालले ब्याटिङ गर्न सक्दैन भन्ने कुराहरू गर्नु पर्दैन यहाँ। नेपालले ब्याटिङ गर्न सक्ने होइन, नेपालको ब्याटिङ भइरहेको छैन, these are like two different things है। नेपालले ब्याटिङ गर्न सक्छ र like I said in the beginning, सबै टिम्सहरू खेल्दै हुन्छ वर्ल्ड कपको लागि, कोही पनि यतिकै आएको छैन क्या। सो यसै पनि डिफिकल्ट नै हुनेवाला छ। नेपाललाई कसैले पनि प्लेटमा राख्दैन नि त म्याचेसहरू होइन। नेपालले जितोस् भनेर कसैले पनि खेल्दैन क्या। नेपालले जित्नै पर्छ, नेपालले खेल्नै पर्छ, ब्याटिङ गर्नै पर्छ, बलिङ गर्नै पर्छ, फिल्डिङ पनि गर्नै पर्छ, अनि मात्र जितिन्छ साथीहरू। यो वर्ल्ड कप हो, every team is competing for the World Cup क्या, यसै सोच्नु पर्यो क्या साथीहरू। यो यसै पनि डिफिकल्ट हो। यति भन्दै साथीहरू आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। Until next time with another video, take care of yourself. I will see you again. Tata, bye.
When the game